लाएर हिँड्दैछु आज चाहिँ। यही एउटा बाँकी चाहिँ लाउनु, अब यही लगाइदिएको। ला गीत बजाउने रहेछ। वा डेकोरेसन दामी गरेछ त हौ। मेरो बुढाको काम चाहिँ यो पोस्टर टाल्ने। ताली बजाउनु ल। गऱ्यो हौ मैले, गरिनँ अरे, आउनु दिदी, गरिनँ मैले, यहाँ आउन। यिनीहरूले बेइज्जतै गऱ्यो हौ मेरो। कोट होइन, मेरो ओटिटी देखाउँछु म, चन्दी नाच्न आँटेको जस्तो फिल भइरहेको मलाई। यो चोलो चाहिँ ठुलो भइरहेको छ कि मम्मीको। गाइस, खाना अलरेडी आलु हो यो चाहिँ, मैले दुइटा मात्रै खाएको, खानु त मन थियो। तपाईँहरूलाई मेरो बुढा कतिले के काम गर्छ जस्तो लाग्छ होला मेरो बुढा चाहिँ। पाक्नु थाल्यो, यस्तो भएर मेरो चाहिँ लौ चाहिँ यस्तो भयो। छिटो बनाएको। हेलो एन्ड नमस्ते गाइस, तपाईँलाई फेरि पनि स्वागत छ मेरो अर्को न्यू डे न्यू ब्लगमा। अनि आज पनि तपाईँसँग म आइसकेको छु नयाँ ब्लग लिएर। मेरो छोरा हल्ला गर्दैछ, ऊ बोजू नाति खेल्दैछ त्यहाँ। भर्खर पार्क गएर घाम तापेर आउनुभएको। अनि आजको भिडियो चाहिँ स्टार्ट गरेर आएको। अनि किन स्टार्ट गरेको भने चाहिँ आज चाहिँ पार्टी छ। खासमा चाहिँ मलाई जानु अल्छी लागिरहेछ पार्टीमा। अनि मम्मी आउनुभएको छ, अनि मम्मीलाई लिएर चाहिँ देखाइदिनु पऱ्यो यहाँको पार्टी कस्तो हुन्छ भनेर चाहिँ लगाउनु पऱ्यो भनेर चाहिँ। अनि मम्मीको कारण चाहिँ जान आँटेको म। खासमा चाहिँ जानु चाहिँ अल्छी लागिरहेको थियो। अनि मम्मीलाई लिएर जानु पऱ्यो। यहाँ सना दिदीको मम्मी पनि हुन्छ, अनि सना दिदी पनि जानुहुन्छ, अनि सना दिदीको मम्मी साथसाथी भइहाल्छ भनेर चाहिँ लिएर जान आँटेको। अनि आज चाहिँ पार्टी छ, मलाई चाहिँ अल्छी लाग्छ यहाँको पार्टी, अल्छी लाग्दो पार्टी हुन्छ। अब हेरौँ के हुन्छ आज। अनि भिडियो स्टार्ट गरिरहेको। अनि तपाईँहरूलाई पनि हाम्रो तपाईँहरूलाई त देखाइरहेको छु पार्टी कस्तो हुन्छ भनेर। अब यस्तै हुन्छ दुःख सुख पार्टी त्यो गाइस। अनि के लाउँछु भनेर सोच्दैछु। अनि 4:30मा गाडी आउँछ भन्दैछ, 4:30 5। अब 6 नै बज्छ थाहा छ मलाई। अब यहाँको टाइमिङमा कहिले पनि लाँदैन, किनभने मान्छे पनि निस्किँदैन, अनि अब टाइम लाग्छ नि त। त्यही भएर छिट्टो टाइम भन्छ क्या यहाँ चाहिँ। अब 4:30 हो भने अब 5, 6, 6:30 बज्छ बज्छ मलाई थाहा छ। त्यही हो गाइस, अब चाहिँ म लुगा रेडी गर्नु पऱ्यो, के लाउनु पऱ्यो भनेर सोच्दैछु। अब लुगै छैन, सबै लगाइसकेको लुगा छ, कुर्ताहरू पनि छैन। अनि राई ड्रेस छ एउटा बाँचेको छ राई ड्रेस, त्यो राई ड्रेस लगाइदिउँ कि कल्चर ड्रेस भनेर सोच्दैछु। अब हेरौँ के हुन्छ। अनि त्यही हो, अब म लुगा चुज हेर्नु पऱ्यो कहाँ छ, अब कहाँ छ खोज्नु पर्ने छ। त्यो गाइस, मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, नयाँहरूले चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै एकछिनमा भेट्छु ल। Bye bye guys. So guys, म चाहिँ यो चाहिँ मम्मीको चोलो ल्याउनु भएको थियो, ठिक्क मलाई भयो। यो मम्मीले मलाई मम्मी रेडी छ।
अर्को पनि छ तर मेरो चोलो।
यही ल्याउनु भएको थियो?
अर्को पनि छ चोलो ल्याएको छ ढाका।
ए ढाकाको त्यो अहिलेको स्टाइल आएको?
मेरो अर्कै परेछ।
राई ड्रेस लाएर हिँड्दैछु आज चाहिँ। यही एउटा बाँकी चाहिँ लाउनु, अब यही लगाइदिएको। मम्मी चाहिँ रेडी भइसक्नु भयो, अनि म चाहिँ यहाँ लाउँदैछु लुगा। अब मम्मीको मेकअप गरिदिनु पऱ्यो म। अनि फाइनल कस्तो देख्छ नि देखाउँछु ल, मेकअप सेकअप गरेर। बाई बाईलाई चाहिँ। गाइस, यस्तो रेडी भयो म चाहिँ। हाँसेर मऱ्यो म चाहिँ नाच्न आँटेको जस्तो। मम्मी आउनु है, म यहाँ शोभाको यहाँ माग्दै म शोभालाई कानको झुम्का मागेको। यहाँ हेर्नु न, नाच्न आँटेको चाहिँ देखिरहेको छ मलाई। म नाच्नु गएको म चाहिँ राई ड्रेस लगाएर। लु रेडी, पार्टी जानु रेडी? सबैजना रेडी भनेको हौ।
रेडी एकदम। आज त डिजे छ अरे पुरा हो।
डिजे आज त ठिक्क नाच्ने रहेछु, लुङ्गी लगाइरहेको छु म यहाँ। थुक्क यहाँ शोभा। आया, यो शोभाको मागेर लगाएको, मेरो छैन। सिलामसा त थियो, ल्याउने लाउनै बिर्सेछु हौ। सन्धि नाचिदिनु पऱ्यो, सय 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 गर्दै। म अब सुत्केरी बस्नु ल। शोभाको भाग पनि खाइदिएर आउनु पऱ्यो। लु चल। उयो आऊ। अह पो अरे। यस्तो हुनुपर्छ त मान्छेहरू नि लजा गरे।
किन लजाउनु अब?
कसम। आज सजना दिदीको के भन्छ, ओटिटिडी के भन्छ भन्दा, ओटिटिडी हो कि ओटिडिडी? आन्टीको ओटिडिडी, मम्मीको ओटिडिडी। मेरो ओटिडी देखाउनु त।
My OTD दिदी
छ्याउ त्यस्तो होइन होला हौ।
अब कोट खोलेन, मेरो ओटिडी देखाउँछु म। चन्दी नाच्न आँटेको जस्तो फिल भइरहेछ मलाई। यो चोलो चाहिँ ठुलो भइरहेछ कि मम्मीको। ल ल ल, दाइ पनि त, दाइलाई पनि देखाइदिन्छु नि त नि। उहाँ भन्न
कान्छा कान्छा पनौती पनौती हो यो चाहिँ।
नगर्नु त्यो
ल
चन्दी नातिनी भाइ, नगर्नु यो भयो।
भएन।
बुढी बुढी देखेर मरे हो, मलाई बुढी देखेछ।
छैन छैन, स्विट 16 देखिरहेको छ। नुमा अहिले अघि मैले यो बाइक कुदाएँ त हेर्नुहोस् त मजा आउँछ।
सक्यो भेट्दो रहेछ त नि, किन्नु नि त नि।
खै मलाई अब यो बाइक चाहिँ भेट्यो, अरू बाइक भेट्यो भेटेन।
हामी चाहिँ गाडी प्याक भएर पनि गयो अनि वेटिङमा बसिरहेको छु। गाइजहरू नाच्नुपर्छ है भरे नचाह्यो भने।
नाच्नु त
मेरो साथी बन्नु है त्यहाँ, म एक्लै हुन्छ नाच्नु यहाँ। अब शोभा त नाच्यो, शोभा छैन।
यसो गर्दै नाच्नु।
ए ऊ पनि नाच्छ है, नाच्नु चाहिँ ऊ पनि नाच्छ है मजाले नै होइन। ब्युटिफुल गर्ल आयो, हात गल्यो हौ गाइजहरू।
हजुर
चल गाडी आयो। बस्ता दिनु नि हौ। चलो लु हिँड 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 हिँड, चलो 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 चलो।
होस्।
चलो गाइस, गाडीमा चढिसकेँ। कहाँ हिँडेको? पार्टी पार्टी खानु, पार्टी खानु हिँडेको। जेजु कहाँ हिँडेको? हेलो भन्दा न, हेलो भन। कहाँ हिँडेको?
हेलो।
कहाँ हिँडेको?
हेलो।
कहाँ गएको?
पार्टीमा।
पार्टीमा, पार्टीमा। एस्टोन यहाँ मम्मी एस्टोन साथीहरू चाहिँ ऊ पर गएर बसिरहेछ। लु भन त, लु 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 के भन्न चाहन्छौ भन, हेलो भन।
हामी त भित्र त्यसो छ। अनि हामीको भित्र त्यसो छ। हामी न एक प्लसमा जान्छ अनि त्यही पार्टीमा।
पार्टीमा हिँडेको,
ल बाई गरिदेऊ,
बाई।
अहिले भेट्छु ल भन।
अनि भेट्छु ल।
ल गीत बजाउने रहेछ। वा डेकोरेसन दामी गरेछ त हौ। तिम्रो कपाल हल्काएर देखिहाल यहाँ। आइपुग्यौँ। गीत बजाएर त ला मलाई भ्लग बनाउनु दिँदैन क्या हौ गीत बजेर, छ्या। आइसक्यौँ, यहाँ हुन्छ। अलिक हाँस्नु न हौ कहिलेकाहीँ त, जहिले ठुस्सा भएर बस्छ खै। हाँस्नु पनि सिकाउनुपर्छ।
यो त्यो चाहिँ काट है, कपालमा लगेछ। हेलो
यसो भन्यो भने त झन् म काट्दै काट्दिनँ।
काट अनि म फेरि म त अनसब्सक्राइब गरिदिन्छु फेरि।
हेलो, म फेरि आएर सब्सक्राइब गरिदिइहाल्छु नि। ल गीत बज्यो फेरि। Guys, this soup आए फर्स्ट।
हेलो
दामी भयो पार्टी चाहिँ। बल्ल गीत रोक्यो यस्तो, फेरि लाइट देखेर छैन। मम्मी चाहिँ ऊ पर हुन्छ।
प्राप्त गर्नुभएको छ।
मजा आउँदैछ। खानु छैन, बेइज्जत गरिदिनु यहाँ घर। के गर्नु त अब, यसै गर्दैन। अल्छी लागेर मरिसक्यो मलाई, अल्छी लागिसक्यो यहाँ। आगो ताप्दै बसेको, भोक लागिसक्यो। नाच्नु हिँडेको, नाच्नु लु जानु, नाच्नु हिँड्नु नाच्नु। के गर्नु, नाच्नु त होला नि। कत्रो साउन्ड हौ फेरि। सुनकोशी नदी बलुवा लु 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 लु, खै जोस, खै जोस, जोस, खै जोस। फोटो खिच्न आएको। खाना खाइसके, कपिराइट लाग्छ भनेर मैले केही भिडियो बनाएको छुइनँ गाइजहरू।
आज जस्तो अल्छी लाग्दो मेला, ए मेला भनेपछि फेरि पार्टी त मलाई जिन्दगीमा कहिले भएन। यो मेरो लुगा खेर गयो आज, यति राम्री भएर आएको मेला, ए मेला भने चाहिँ फेरि आज मेला जस्तो त भयो पार्टी त। अनि अल्छी लागेर।
हाम्रो ब्युटिफुल भाउजू।
होइन, हाम्रै कहाँ छ तपाईँलाई पनि चिन्नु भएन, यहाँ छ त्यो तिम्री तपाईँकी।
तपाईँ जाडोले मर्नु आँट्यो।
लु अब बोल्नुहोस्, के बोल्नु चाहनुहुन्छ कि कस्तो भयो आजको पार्टी?
नमस्ते।
सो गाइस, घर पनि आइपुग्यो। आजको पार्टी के हो के हो, भ्लग पनि के भयो अनि प्लिज नबोल न ल एकछिन। अनि आजको पार्टी पनि के हो के हो, मेरो यत्रो लुगा लगाएको पनि खेरै गयो भन्ने पनि भएको छैन। अब दुःख सुख अब आज गएदेखि गीत बजेको, अब डिजे लिएको रहेछ नि त डिजेवालाहरू, गएदेखि गीत बजेको, अन्तिमसम्म गीत बज्यो। अनि त्यति मैले भ्लग बनाउनु पाइनँ, त्यसैले मेरो भ्लग छोटो भइरहेछ होला, अनि कपिराइट पनि लाग्छ होला। अनि मैले लामो लामो भिडियो बनाएको छु भने चाहिँ, अनि त्यही भएर चाहिँ म यो भिडियो चाहिँ भोलि कन्टिन्यू गर्छु। अनि यस्तै छ, खानासाना खाएर अनि आयौँ। अनि 10 मात्रै बज्दैछ। लु के बोल्नु चाहन्छौ तिमी?
हेलो गाइस, हामी न भिडियोमा हामी खाना खायौँ, आयौँ, अनि जुत्ता खोल्यौँ, अनि त्यही हामी त्यस्तो यहाँ त्यस्तो हामी त्यस अनि त्यही हामी गयो।
बाई बाई भन्न न, बाई गाइस। मजाले बोल न बाबा, अनि पो तिमीलाई राम्रो भन्नुहुन्छ त अनि अङ्कल आन्टीले। बाई गाइस, गुड नाइट भन न मजाले। यो नगर नगर नबिगार नबिगार, यो पापाले के गर्नु दिएको कार्टुन। त्यही गाइस, अहिले चाहिँ बाई बाई, भोलि भेट्छु ल। गुड नाइट सबैजनालाई, स्विट ड्रिम, भोलि भेटौँ ल, bye. So hello, good morning guys. अनि आज चाहिँ भोलिपल्ट हो। अनि म चाहिँ आज चाहिँ ढिलो ढिलो उठेँ नि त, कस्तो निन्द्रा लागेको खै बिहान। हिजोको भिडियो पनि अब छोटो, अब के बनाउनु पाएको थिइनँ, त्यही भएर चाहिँ हिजोकै भिडियोमा आज कन्टिन्यू गरिरहेको छु। अनि आज चाहिँ हो मकर सङ्क्रान्ति कि मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति भन्छ इन्डियाले, नेपालमा भन्छ माघे सङ्क्रान्ति। अनि चाहिँ आज माघे सङ्क्रान्ति हो। अनि त्यही भएर चाहिँ अब यहाँ म चाहिँ यहाँ उयो रोटी बनाउने अरे मम्मीले। अनि त्यही भएर चाहिँ हिजो यो चामल भिजाउनु भएको थियो, चामल मेथी अनि सुकमेल चाहिँ मैले भर्खर लगाइदिएको। अब यो चाहिँ म पिसिदिनु पऱ्यो, ग्राइन्डेड गरिदिनु पऱ्यो। सेलरोटी बनाउने अरे। अब तरुल त पाउँछ अरे अब सरदारतिर, अब को जाने लिनु। अनि तिलको लड्डु नि बनाउनु पऱ्यो। एकताल त बनाएको थिएँ मैले पहिले नेपालमै, अनि बनाउनु पऱ्यो भने तिल पनि लिएको छु यहाँ। यो चाहिँ हो नरिवलको पाउडर पऱ्यो उयसको रोटीमाथि हाल्नुलाई। अनि यो चाहिँ मैले हाम्रोमा सोडा लिएको छु, सोडा। अनि यो चाहिँ यति तिलको चाहिँ लड्डु बनाइदिनु पऱ्यो, तिलको लड्डु भनेर। अनि मलाई जाँगर चल्यो, बनाइदिनु पऱ्यो भनेर चाहिँ अब चाहिँ म यो पिस्छु। अनि सेलरोटी अहिले कस्तो बन्छ देखाउँछु ल। अनि केही छैन सामान चाहिँ, अब सिम्पल तरिकाले मम्मीले चाहिँ इस्ट गोल्ड, फिस गोल्ड के केले भन्दैन, यहाँ चाहिँ तर पाउँदैन, तर त्यस्तो नहाल्दा नि राम्रै हुन्छ सेलरोटी। त्यो गाइस चाहिँ एकछिनमा भेट्छु ल। अब म यो पिसिदिनु पऱ्यो मिक्सरमा पिसिदिन्छु। Bye bye. So guys, is चाहिँ मम्मीले मुसिसक्नु भएको छ। यो चाहिँ के हो? पानी,
पानी तताएको,
तातो पानी हाल्नु पर्दो रहेछ, मलाई थाहा थिएन है।
पानी त पुग्दैन त,
चिनी पनि त बिलाउने होला कि यहीँ हो?
के हालिसक्यो।
हाल्छ भएको।
पानी हालेर त अलिकति त्यहाँ के हुन्छ।
अब चाहिँ म तिलको लड्डु बनाउनु पर्यो भनेर अघि लिएको थिएँ तिल, 30 रुपियाँको तिल लिएको, पुग्दैन जस्तो लाग्यो। अनि फेरि 10 रुपियाँको तिलै आउँदैन अरे, अनि यो 15 रुपियाँको लिएर आएको फेरि। अब म तिलको लड्डु बनाउँछु। यहाँ सक्खर बेसी भयो नि त,
नरिवल पनि हाल्ने त्यहाँ
केमा हाल्नु पर्दैन, त्यो त मैले उसको लागि लिएको त, रोटीमा लाउनुलाई चाहिँ। अनि
हाल्नुको लागि
नरिवलको लड्डु चाहिँ बनाउनु मिल्छ, तर कतिवटा लड्डु बनाउनु उयसको नि बनाऊँ कि भनेर सोचेँ, नहाल्नु मम्मी त्यसमा, त्यो त माथिबाट छर्ने क्या रोटी बनाइसकेर।
अनि केमा चाहिँ हाल्नु लिएको? ए
म त यहाँभित्र पो हाल्दै हुन्छ।
अघि पनि अलिकति हालेको, हामीले यसै कुटेर हाल्छौँ त्यही भएर पिठोसँगै कुटेर।
त्यो भरे म नरिवल पनि है। अब चाहिँ म बनाउनु पऱ्यो लड्डु चाहिँ। अब यो कराहीमा हेर्दै गर्नु ल। अब यहाँ तिल भुट्छु, यहाँ सक्खर छ, त्यो अप्ठ्यारो छैन नि त, सजिलै छ। तिल भुट्यो होइन, तिल भुटेर खनायो, सक्खर पगाल्यो थोरै पानीमा, घिउ छ भने घिउमा पगाल्दा पनि हुँदो रहेछ। अनि म चाहिँ घिउ छैन, पानीमा पगाल्छु। अनि पानीमा पगालेपछि उम्लेपछि अनि पाके जस्तो भएपछि चाहिँ अनि यो तिल हालेर अनि यसलाई निकालेर डल्लो डल्लो बनाउनु पर्छ। त्यति नै हो, सिम्पल, भेरी इजी छ। त्यही भएर चाहिँ म देखाउँदिनँ ल। मैले हेर्नु यहाँ तिल त यस्तो भयो, गिलो न गिलो भएर लड्डु त धेरै पानी हाली पठाएछु क्या मैले उयसमा, धेरै पानी हालेछु क्या सक्खर बनाउँदाखेरि, अनि यस्तो पो भयो। छ्या, झन् एक्साइटेड भएर बनाएको त।
फेरि त डल्लो भयो।
सो गाइस, मेरो चाहिँ लड्डु यस्तो भयो, छिटो छिटो बनाएको ठुल्ठुलो भएछ। अनि मेरो छोरीले खायो, कस्तो भयो बाबा? यम्मी,
एकदम मिठो भयो।
अब चाकै मिठै भएछ। रोटी पाक्नु थाल्यो, यस्तो भयो रोटी। यहाँ नभए ताली बजाएको एउटाले चाहिँ
ए यस्तो भयो रोटी।
रोटी दामी नै भयो, नरम। मेरो छोरा खानु मन लागिसक्यो, खाने
ए मलाई यहाँ नखेल्न, मलाई त मान्छे
राख्नु पनि थाल्यो। नरम मम्मी
देऊ अरे यसलाई देखा त्यो छोरालाई।
माग्दैछ होला। मेरो छोरा यस्तो मन पराउँछ, कस्तो दामी भएछ हौ। ए यो आँटा हालेको हो नि त, त्यही भएर किन मम्मी एकैछिनमा रातो भयो भनेको त, आँटाले हो नि त।
आँटाले
यो मैदा हालेर हामीले आँटा हालेको।
आँटा साह्रो
अनि म चाहिँ अब रोटीसँग खानु सब्जी बनाउन आँटेको, अब भात नखाने अरे। अनि यो रोटी बनाउँछु, यो रोटीसँग चाहिँ यो कोपीको सब्जी खान्छु। अब आज माघे सङ्क्रान्ति मासु छैन नभन्नु होला, मासु ल्याउन आँटेको, मासु ल्याइ मागौँ भनेको थिएँ नि। फेरि भोलि बेलुका चाहिँ हाम्रो फेरि पार्टी छ, पुलाउ मासु खाने हामी साथसाथी मिलेर, शोभा म अन्त दिदी। त्यही भएर अब बेलुका पनि मासु खाइन्छ, बिहान किन मासु खानु भनेर चाहिँ नो मासु। कोपी, तिलको लड्डु, तिलको लड्डु। रोटी चाहिँ यस्तो भएको छ। म चाहिँ नरिवल छरिदिँदैछु, म चाहिँ यहाँ तातो तातोमा टाँसिन्छ भनेर।
Hello guys.
त्यही हो, रोटी चाहिँ पाक्यो, यति चाहिँ बनायौँ। अनि यो मोल्ने साथ उयो गरेको नि त, बनाउनु थालेको, अनि अलिक फुक्लेन। अनि भरे अनि पुलाउसँग खानलाई पनि अलिकति बनाउनु भने मैले।
फुलेन भन्न, फुलेन।
फुलेन, फुलेन, फुकेन के। हाम्रो आजको लन्च चाहिँ यो मैले बनाएको लड्डु, हाम्रो माघे सङ्क्रान्ति एस्टोन चाहिँ खानु पर्यो, दामी भएको छ तर।
पकायो पकायो नानी।
यो चाहिँ मेरो बुढाको सेकेन्ड लड्डु फेरि थपिदिएको। मिठो भयो? सासु आमाले पकाएको? हाँ? टाउकोलाई नि त जर्साप भने जस्तो कराउनु न अलिक ठुलो स्वरले, जर्साप त ठुलो स्वरले भन्नुहुन्छ होला त। बोली आउँदैन त्यो, यस्तो बुढीको छ बोली आएको जस्तो कुरा नगर्नु न, अलिक ठुलो बोल्नु न। म चाहिँ खाएँ, म त अलिकति भातसँग खाएँ सब्जी।
Ma, ma, लड्डु बोल्नु पनि सक्दैन।
हामी चाहिँ खानासाना खाएर, खाना त के रोटी खाएर अब निस्क्यौँ। मेरो बुढाको फोनै बिग्रेर के ह्याङ भइरहेछ, अनि एकछिन फोन पनि अब त्यहाँ बनाउनु गएको। अनि यहाँ बुढाको काम पनि छ, अनि बुढाको काममा पनि हिँडेको एकछिन चाहिँ। अहिले एकछिनमा भेट्छु ल, बाई बाई। फोन बनाउन आएको बिग्रिरहेछ, नयाँ किन्नु भनेको मान्दैन, थोत्रो न थोत्रै फोन भइसक्यो। बनाउन आएको मान्छे यहाँ नयाँ फोन ताली देखाउनु यहाँ
केक सेक काटेको
तपाईँलाई एनिभर्सरी गिफ्ट यही। चिया देखाउनु ल, ताली बजाउनु ल।
लु बल्ल फोन अब लु अब नअड्काइ हेर्नु। आइफोन जैसे चल्ता होगा न सुलु।
सही हो।
ये नेटवर्क एंटीना होता है, नेटवर्क कैप्चर करने के लिए।
तर यो पैसाले त आइफोन पनि आउँथ्यो रहेछ नि। आउनु चाहिँ
4-5 जगह होता है, एक इधर होगा, इधर होगा, साइड में भी होगा।
यो चाहिँ कुन पो हो? स्यामसङ कुन पो हो?
56।
A56 तो।
यो ड्यामकै ड्याम हालिदिनु त, के के हालिदिने?
A56 5G।
हाँ, टेम्पर्ड लगा था, ग्लास लगा था।
सबै यहाँको हालिदिँदा हुन्छ होला त यो फोनको। तर ए यो फोनको स्यामसङ फोन किन्दा यो फ्री दिएको अरे भइहाल्यो।
कवर आप पसंद कर लो।
कभर पनि फ्री, हेडफोन पनि फ्री भनेर राम्रो हेडफोन दिनु है यहाँ। भइहाल्यो। यहाँ फोन किन्दा हेडफोन, कभर, चार्जर सब फ्री दिनुभयो।
घर त नि।
यहाँ हेर्नु न हौ मेरो बुढाको खुसी भएर होला है। मैले एयरफोन पनि माग्थेँ फ्रीमा। सबै हाल्यो एयरफोनहरू, चार्जर एयरफोन हाल्यो कि हेर्नु त।
हँ? के?
चार्जर एयरफोन चाहिँ फ्रीमा दियो। मैले चार्जर त्यसो एयरफोन पनि दिनु भनेको दिन्छु अरे नि। अब यहाँ बुढाको पोस्टर टाल्नु जानुपर्ने मुभीको। गाइस हामी चाहिँ पोस्टर टाल्दै हिँड्दैछौँ। अस्ति चाहिँ यो 21 मुभी चलेको थियो भने अहिले चाहिँ चलेको छ यो राजा साप अरे। त्यो चाहिँ भूतको मुभी रहेछ राजा साप। मेरो बुढा चाहिँ अल्छी लाग्यो अरे, साथी जाउँ भनेर आइदिएको गाइजहरू। यसरी मेरो बुढाको काम चाहिँ यो पोस्टर टाल्ने।
दिमाग खराब नखानु।
तपाईँहरूलाई मेरो बुढा कति नै के काम गर्छ जस्तो लाग्छ होला, मेरो बुढा चाहिँ यो अब हेर्नु गाई नयाँ फोन निकाल्यो, नयाँ फोन किनेर आएको यहाँ। मेरो बुढाको काम चाहिँ यसरी फोटो खिचेर फोटो खिच्नुपर्छ नि त नि, फोन बिग्रेको थियो भने।
बाफरे, के साह्रो राम्रो फोटो आयो।
म मेरो बुढा हेर्नु त्यहाँ खुसीले छैन, तर बिचरालाई किन कि किन भन्नु भने किन्नु पो मान्दैन त फेरि। अनि त पुरानो फोन कति ताल बनाउनु, 10-15 हजार त पुरानो फोनबाटै पैसा गइसक्यो हौ। बरु नयाँ किन्यो भने बरु नयाँ भनेको नयाँ हुन्छ नि त होइन, त्यही भएर। अनि अब चाहिँ कता कता यत्रो पैसा टाल्नुपर्छ। आमामामा। मेरो मासु कतिखेर गएर पकाउनु पनि, अब मम्मीलाई पकाउँदै गर्नु भन्नु पर्ला, मम्मी भएर कति सजिलो भइरहेछ मलाई। त्यो गाइस अब पोस्टर टाल्दै टाल्दै कता कता हुन्छ अनि जान्छ नि त। ल बाई बाई। गाइस न पोस्टर टाल्दा टाल्दा रातै परिसक्यो। मम्मी चिसोले न नाक आम्मा हो। अब लास्ट दुईवटा छ अझै यो, अब लास्ट दुई ठाउँ छ अनि त्यसपछि सक्यो। भोक पनि लागिसक्यो, गएर मासु पकाउनु पर्ने। मम्मीलाई पकाउँदै गर्नु त भन्दै थियो, अब छिटो हुने रहेछ, अब गएर पकाउँछु। नाक हेर्नु कस्तो रातो भइसक्यो, सिँगान चुहिसक्यो नाकबाट, कान टालिसक्यो आफ्नो। अझै 3। अब चाहिँ एकैचोटि घर पुगेर भेट्छु ल, बाई बाई। नयाँ फोन बाई पापालाई कङ्ग्रेचुलेसन भन्दै।
एउटा ठुलो।
Thank you.
अघि तिमीले पढेको इङ्ग्लिस पढेर सुनाइदेऊ त यहाँ गाइजहरूलाई पनि। लौ मेरो छोराले कस्तो दामी इङ्ग्लिस पढ्छ हेर्नु है, प्लिज सुनाइदेऊ न मेरो लागि।
पढ ल, पढ्नु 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 न।
मैले घडी ल्याइदिएको मेरो छोरालाई, घडी ल्याइदिएको।
कस्तो मैले सिकाएको र पढ्नु यसलाई।
लु छिटो।
हामी घरमा बस्दा पढ्दै बस्छौँ नि होइन?
तिम्रो फोन अब त्यो पापाले बनाएर दिन्छ अरे। लु पढ सुनाइदेऊ।
पढेर सुनाइदियो।
This my turn. I like this is
हो, त्यही हो, त्यही हो, ल पढ।
त्यही हो, पढ न।
This is 5 beach. I did this the beach of beach. On this the beach lies. I this my the this I rose this my the this this this.
के भनेको छ नेपालीबाट बुझाउ त, त्यहाँ के भनेको रहेछ?
के भनेको, के भनेको छ?
This is my guitar. I this is.
आम्मामामा, कति जान्ने है मेरो नाति त।
भर्खर घर आइपुगेँ।
This is my phone, यो
अब चाहिँ म मासु पकाउनु पऱ्यो। यहाँ मासु छ, भोक लागेर मर्छ त।
नातिको फोन हो यो। अबदेखि यही चलाउँछ।
अब चाहिँ कसरी मासु पकाएर भेट्छु ल अहिले भरे। Bye bye. So guys, म चाहिँ एकैचोटि यहाँ चाहिँ म दिदीको घरमा आइपुगिसकेँ। भोक लागेर नि छिटो छिटो बनाउनु भनेर चाहिँ म यहाँ छिटो छिटो मासु बनाइहालेँ अनि ल्याएँ। अनि हाम्रो चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ मैले पकाइसकेको छु मासु, पिरो नहालेको नि त, सिम्पल बनाएको। हजुर
पानी खाने।
पानी खाने। अनि यहाँ छ दिदीले बनाउनु भएको आलु फ्राई। वाउ, यो कस्तो मिठो हुन्छ कि, पिरो मिठो। यो चाहिँ रेसिपी मैले सिक्नुपर्ने छ। अब अनि चटनी छ, मुलाको चटनी र सलाद, सिम्पल पुलाउ, बेसी छैन खानेकुरा, सिम्पलै खाएको हामीले। यहाँ चाहिँ खाने मान्छे मसँग भएछ। चाहिँ खाना खाइछ, हड्डी मात्रै देखाउने बेला भएछ, बिर्सेछु भिडियो गर्नु। अब हड्डी
देखाइदेऊ न हड्डीहरू।
मासु खाँदैछ त खानुपर्छ त नि, चबाएर मजाले। सबै पैसा परेको, हड्डीको नि पैसा परेको। यहाँ तुम्रो भाइ चाहिँ भात खानु छोडेर के हेर्नु भएको, खानु न छिटो।
सर्च गरेर हेर्नु।
गाइस खाना अलरेडी आलु हो यो चाहिँ, मैले दुइटा मात्रै खाएको, खानु त मन थियो। चटनी, यो चाहिँ मासु ढुट्यो। यहाँ छ सलाद।
ए सलाद ल्याइएन त भनेको त।
यो के हो सलाद अनि? यो चाहिँ मार्यो चेप्टाएर।
अनि यो रहेछ। तपाईँ जानुभयो, यसलाई पनि जानु।
खान थालेको हिजोको पार्टीभन्दा त आजकै मिठो भयो।
कति
हिजोको पार्टीभन्दा त आजै मिठो भयो।
फेरि त्यो के अरे उसमा हुँदा नि हुँदैन। ओइ तिमी चाहिँ खाएर भुँडी नपोल्छ। मान्छेहरूले खाएको हेर्दै होला नि।
खाना भेट्छु ल। सो गाइस, खानासाना खाएर नि यस्तो धेरै खायो कि ड्याम्मै भयो। अनि काम साम गरेर सिनिक्कै पारिदिउँ यहाँ दिदीको घर हामीले। को हाँस्ने? मेरो कुरा सुनेर हाँसेको कि उसको नानी हेर्दै हाँसेको?
भुइँमा देखाइदियो त।
अहिले भइहालेको त, जे पनि नभन्नु यहाँ।
के पारिदियो?
सिनिक्कै भाँडा टल्काइदियो त्यसलाई। अब फेरि मैले नि बोलेँ भन्छ है।
अब त्यो घरपेटी आमैले भन्ला हेर्नु।
अरूले टल्काइदियो भने पो आफै भन्छ।
गऱ्यो हौ, मैले गरिनँ अरे, यहाँ आउनु त दिदी, गरिनँ मैले, यहाँ आउनु त। यिनीहरूले बेइज्जतै गऱ्यो हौ मेरो, झुट बोलेको जस्तो।
गऱ्यो होला। म एक भाँडा बाँस्ने म।
होइन, अन्ततिर मैले यसलाई भनेन भनेर नि त्यहाँ
हो।
अन्त दिदीले सानो सानो जस्तो लुती छ नि त्यस्तै सानो सानो थाल प्लेट मोल्यो। मैले चाहिँ ठुल्ठुलो भाँडा, मैले ठुल्ठुलो कराही, ठुल्ठुलो कराहीहरू।
उसले दुईटा ठुलो भाँडा मसाला।
वाइ दिदीले मलाई हान्छ होला हौ। त्यही गाइस, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्नु पर्यो। अनि खाना खाएर ड्याम्मै भएर बसिरहेको छौँ। ऊ यहाँ पर सुत्केरी शोभा कुनामा छ, ऊ पर ऊ उसकै डिमान्ड है। अस्ति उयो खाने मोमो खाने उसकै डिमान्ड हो। ए तर मोमोको त भ्लग बनाइन। अनि आज पुलाउ खाने नि यो शोभा, हामी सुत्केरीको
शोभा।
ठिक पर्यो, बेसी बोल्छ नि पतौरी।
यो लुकाम त मार्ने रहेछ त है।
अझ हिटर ताप्दै बसेको छेउमा।
ढल्काएर बरु बोलाउनु त।
त्यही हो। अनि भिडियो यहाँ एन्ड गर्नु पऱ्यो। हिजो पार्टीकोदेखि लिएर आज अब कति लामो भयो होला भिडियो।
लुकाउ अब।
अनि आज भिडियो चाहिँ यतिमै यहीँ एन्ड गर्नु पऱ्यो। अनि कस्तो लाग्यो भनिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेर यहाँसम्म आइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै मनदेखि नै धन्यवाद। हाँस्दैछ त्यहाँ भन्दै अब फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै हाँस्नुहोस्, रमाउनुहोस्, क्या पत्ता कल हो।
नगर न नानीलाई
बाई बाई, बाई गर्नु,
बाई बाई
बाई बाई मम्मिस, बाई फेरि हाम्रो मम्मी सँगैको मम्मी बाई गर्नु।
बाई गरिदिनु अरे हौ घरपेटी आमा। असो बाई।